अझ यसो लो आउनुपर्छ।
आउँछ।
अलरेडी आइरहेछ यहाँ।
के अर्को प्याकेट चाहिँ?
श्रीमान अनित थापाज्यू साथै पार्टी अध्यक्ष विनय तामाङज्यूको पहलमा 87वटा चियाबारीहरूको डिस्पेन्सरीमा पनि यो अहिले तपाईँहरूले देख्नुभयो, अतिक्रमण भएर मानिसहरू कति मर्दैछ, कतिजना यस्तो बिमारीहरू लागेर उयो भइरहेको छ र त्यसको सिम्टम्स चाहिँ के हो र ज्वरो कति आउँछ, त्यो नाप्नुको लागि उहाँहरूले जिटिएको मार्फत हामीलाई यो थर्मोमिटर पठाइदिनु भएको छ। र यो थर्मोमिटर हामी प्रत्येक गार्डनको डिस्पेन्सरीमा हामीले यो दिइरहेका छौँ र यो जिटिएले हामीलाई प्रोभाइड गरिदिनु भएकोमा हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन साथै हामी यो 87वटा चियाबारीमा खटिखाने श्रमिक दाजुभाइको पक्षबाट पनि जिटिए चेयरम्यान अनित थापाज्यू साथसाथै हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यूलाई धन्यवाद दिन्छौँ। र यो हामी यहाँको म्यानेजर हुनुहुन्छ, उहाँलाई हामी यो हस्तान्तरण गर्छौँ र उहाँको उयोबाट चाहिँ हाम्रो यहाँको मेडिकल स्टाफलाई दिइहाल्छौँ।
Thank you. संसारभरिमा जो समस्या आइलागेको छ कोरोनाको, सबैले थाहा छ। अहिले हामी जो सिचुएसनमा गइरहेको छ हाम्रो संसार डल्लै, चिया इन्डस्ट्रीको यदि हेऱ्यो भने हालत अझै खराब हुँदै जाँदैछ, किन हाम्रो पहिले पनि अलिक ठिक थिएन, अझै हालत खराब हुँदैछ यसले गर्दा। त्यसले गर्दा वर्करहरूले हताश हुने चाहिँ कारण छैन, हामी चाहिँ पेसेन्स राख्नुपर्छ, किन समय खराब आउँछ, तर खराब समय टरिनु टाइम लाग्दैन। हामी फेरि यसले ठिकसँग गरेर ल्याउँछौँ। हामी सबैले आश राख्नुपर्ने, अन्त सबैकोबाट सहयोगको पनि आश राख्छु म। यो सिचुएसनमा हामी सबै मिलेर एक सङ्घमा भएर यो बिमारीले लड्नुको लागि तयार बस्नुपर्छ, जसमा चाहिँ जो गाइडलाइन्स गभर्मेन्टबाट दिनुभएको रहेछ, त्यो सबै हामी एकदम स्ट्रिक्टली फलो गरेर हामी बस्नुपर्ने रहेछ। सोसल डिस्टेन्सिङ भनेको चाहिँ सबैलाई थाहा छ, भनिरहनु पर्दैन मैले। अब यो कुराहरू हामी सबैले फलो गरेर, अन्त अलिकति पनि कसैले पनि ज्वरो मार्गी यस्तो सिम्टमहरू देख्यो भने झट्टैभन्दा झट्टै रिपोर्ट गर्नु पर्यो। त्यो लुकाएर बसिरहनु हुँदैन, ए, मलाई अलिकति छ, ठिक भइहाल्छ, त्यस्तो गर्नु चाहिँ हुँदैन। किन एउटाले फिज्यो भने डल्लै हाम्रो समाजतिर, गाउँतिर फिजिन्छ। त्यसले गर्दा हामी सतर्क चाहिँ एकदमै सतर्क बस्नुपर्छ यसमा। अन्त यो जो पहल हाम्रो जिटिएबाट भइरहेको छ, यसमा चाहिँ मलाई एकदम खुसी लाग्यो। यस्तो चाहिँ पार्टीहरूकोबाट चाहिँ हाम्रो समाजको लागि, गाउँको लागि गर्दा चाहिँ मात्रै होइन, कमानहरूको पनि एक एकवटा वर्करले याद गर्दो रहेछ। त्यो हाम्रो सबै वर्करले बुझ्नुपर्ने रहेछ कि हाम्रो पार्टीले कहाँसम्म चाहिँ सोच्दो रहेछ। हुनु त म कोही पनि पोलिटिकल पार्टीको रिप्रेजेन्ट गर्नु सक्दिनँ, गर्दिनँ पनि, तर यो जो पहल भइरहेको छ, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो आन्तरिक हृदयबाट। किन छैन, गरेको पनि छैन। तर जिटिएबाट त्यो जो विनय तामाङ र अर्डर लिनुभएको छ, यस्तो समस्यामा पनि उहाँहरूले यस्तो इन्तजाम गरेर हाम्रो जनतासम्म पुर्याइदिनुको लागि एकदम लाइनमा एक्ज्याक्टली पोइन्टमा पुगोस् भनेर सटक प्रयास गर्नुभएको छ, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो। त्यति भन्दै म यो
24 तारिक जो काममा गएको छैन नि, हजुर, यो आज कुरा
मास्क छैन तपाईँको?
चियाबारीमा आइपुगेको छौँ र यो किन आएको भन्दाखेरि हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यू साथै पार्टी अध्यक्ष विनय तामाङज्यूले सम्पूर्ण पहाडको चियाबारीहरू पनि हामीलाई यो ज्वरो नाप्नुको लागि थर्मोमिटर सबै चियाबारीहरूमा लगेर पुर्याइदिनु भनेर उहाँहरूले हामीलाई पठाइदिनु भएको हुनाले आज हामीले यो एभन ग्रुपमा पनि आज ल्याइपुर्याएका छौँ। र यो विशेष गरेर यो चाहिँ के हो भनेदेखिलाई आज हाम्रो चियाबारीहरूमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू जति पनि काम गर्ने त भयो भयो, काम नगर्ने मान्छे जति पनि छ उहाँहरू बाहिरतिर पनि गएर बस्नुभएको छ। र उहाँहरू अहिले कतिजना घरमा फर्केर आउनुभएको छ, कोही आउनेवालाहरू छ। र उहाँहरूलाई पनि आएको बेलामा चाहिँ यो थर्मोमिटर लाएर यहाँको स्टाफहरू हुन्छ, अब यो मेडिकल स्टाफहरू तपाईँहरूले जाँच गरिदिनु हुने हामी निवेदन गर्छौँ। र साथसाथै हामी यो आजको यो हाम्रो समष्टि अध्यक्ष हुनुहुन्छ हाम्रो अन्जु चौहान, उहाँको बाहुलीबाट हाम्रो म्यानेजर साहबलाई यो दिने म अनुरोध गर्छु।
Thank you. यो जिटिएको तर्फबाट, यो अनित थापाज्यूको तर्फबाट यो एउटा धेरै एउटा कदम उठाउनु हुनुभएको छ। त्यो हामीले एकदम निकै निकै धेरै धेरै धन्यवाद दिनुहुँदैछु अनित थापाज्यूलाई र जिटिएको सबै मान्छेहरूलाई, यहाँ आउनुभएको जेबी तामाङजी र दाजुलाई सबैलाई धेरै धेरै धन्यवाद। यो हाम्रो मेडिकल डिपार्टमेन्टमा म ह्यान्डओभर गरिदिन्छु। यिनीहरू एज पर जो जेबी तामाङजी भन्नुभयो, सबै मान्छेहरूलाई यो चेकिङको लागि एकदमै यो जरुरी पनि थियो। त हामीले त सोसियल डिस्टेन्स मेन्टेन गरेर अलिअलि त्यो ह्यान्ड सेनिटाइजरहरू गरेर स्प्रेइङहरू गरेर मेन्टेन गर्दैछ हाम्रो तर्फबाट। बट यो जो एपरेटस हामीले पायो, यसको धेरै धेरै हामीले धन्यवाद दिँदैछु। हामीले यसको सही उपयोग गर्छु। Thank you.
गरौँ न।
ल।
यो बडीमा राख्नु पऱ्यो हो। अनि यसको पहिला बडी स्क्यान गर्नुहोस्, बुझ्नुभयो?
पर बङ्गलामा थियो। ल त्यही बस्दै गरेर बाटोमा हामी निस्क्यो अब मेन रोड आउँदैछ।
बडी स्क्यान गर्यो, अनि त्यहाँबाट चाहिँ यहाँ एक थिच्नु पऱ्यो है। अनि यो 1.5को डिस्टेन्समा राखेर चाहिँ यसलाई एक गऱ्यो हो।
ल अब जाउँ भाइ, ब्याट्री हाल्नुपर्छ भन्दैछ।
र तपाईँको चाहिँ देखायो डिग्री 36 हो। यो 36सम्म चाहिँ नर्मल हो, एकदमै नर्मल।
नर्मल है।
त्यहाँदेखि 36देखि जति 38देखि एबभ भएपछि एकदमै हाई हो। 40 क्रस गऱ्यो भने त यो मेसिन आफै नै रेड ब्लिङ्क गरिहाल्छ।
यो होइन,
हस्, thank you sir.